ल, हामीले चाहिँ रेक्टेङ्गलको लागि चाहिँ एउटा एक्सप्रेसन डिराइभ गऱ्यौँ होइन। यसबाट हामीले एउटा इन्फर्मेसन के पायौँ भन्दा सेयर स्ट्रेसको भेरिएसन चाहिँ जहिले पनि के हुँदो रहेछ भन्दा प्याराबोलिक नेचरको हुँदो रहेछ। किन प्याराबोलिक भनेर बुझ्यौँ भन्दा वाइको टर्म चाहिँ स्क्वायरको फर्ममा गइरहेछ है। यो चाहिँ एमसिक्यूलाई धेरै इम्पोर्टेन्ट क्वेसन। सेयर स्ट्रेसको भेरिएसन जहिले पनि प्याराबोलिक नेचरको हुन्छ, रेक्टेङ्गलको लागि, सर्कलको लागि, ट्रायङ्गलको लागि, सबैको लागि। त्यो भ्यालुहरू कति कति हुन्छ भन्ने कुरा हामीले पत्ता लगायौँ भने निस्किन्छ। यो तिनवटा कुराहरू चाहिँ यसो कपीमा टिप्दै जानु होला है, अनि सम्झिने तरिका पनि दिउँला। सेयर स्ट्रेसको भ्यालु पत्ता लगाउँदै जाँदाखेरि के हुँदो रहेछ भन्दा एउटा रेक्टेङ्गलको लागि जस्ट एक्जाम्पल म दिएर भन्छु। जस्तो सुरुमा वाइको भ्यालु न्युट्रल एक्सिसमै हुँदाखेरि कति हुन्छ? जेरो हुन्छ है। त्यसो भए टाउको भ्यालु कति आउँछ त? भी बाई टु I अनि डी स्क्वायर बाई फोर आउँछ। भनेपछि यो भ्यालु त नन जेरो हो नि त, जेरोसँग इक्वल हुँदो रहेनछ। त्यही कुरा यदि वाइको भ्यालु चाहिँ मैले ठ्याक्कै म्याक्सिमम पोइन्टमा डेप्थको आधामा माथि गएर गर्न खोजेँ भने यो भ्यालु कति आउँछ त? भी बाई टु I. वाइमा टु डी बाई टू हाल्नुभयो भने त D square by four minus D square by four त के हुन्छ? जेरो भयो। भनेपछि त न्युट्रल एक्सिसमा भ्यालु हुँदो रहेछ केही न केही, तर माथिपट्टि र तलपट्टिको फाइबरमा त के हुँदो रहेछ त? भ्यालु जेरो हुँदो रहेछ। यसको भ्यारिएसन प्याराबोलिक हो, भ्यारिएसन प्याराबोलिक हो है। ल अलिकति ल, भेरिएसन प्याराबोलिक हो, यहाँदेखि यहाँसम्म यसरी प्याराबोलिक हो होइन। अनि यहाँनिर भ्यालु चाहिँ जहिले के हुँदो रहेछ? म्याक्सिमम हुँदो रहेछ। यो म्याक्सिममको भ्यालु कति हो भनेर पत्ता लगाउनु पर्यो भने यो चाहिँ जहिले याद गर्नुहोस् है, 1.5 times of tau average हुन्छ। कसरी आयो भन्ने कुरा हेऱ्यो भने यहीँ भर्खरै हामीले निकालेका छौँ। यहाँ यसो मल्टिप्लाई गर्नुहोस् त कति आएको थियो अरे? टाउ भनेको V by two I D square by four है। अनि भी बाई टू रेक्टेङ्गलको कति हुन्छ? बिडी क्युब बाई 12 आईको value into D square by four। यहाँबाट डिडी काटिएपछि कति आउँछ? फोर थ्री जा 12 होइन, थ्री बाई टू माथि जाने भयो, थ्री बाई टू अनि भी बाई बिडी मात्रै बच्यो। यो भी बाई बिडी भनेको जहिले पनि के हो? यो एभरेज स्ट्रेस हो। यो तपाईँहरूलाई आरसिसीमा पढाएको कुरा। भी टाउ एभरेज भनेको भी बाई बिडी, टाउ एभरेजको जहिले पनि थ्री बाई टू टाइम्स हुँदो रहेछ म्याक्सिमम भ्यालु भन्ने कुरा हामीले पत्ता लगायौँ है। यहाँनिरको भ्यालु कति हुँदो रहेछ त? 1.5 times of tau average। यति चाहिँ याद गर्नु पर्यो। यही कुरा अब बसेर निकालिराख्ने त होइन, हामीलाई सम्भव पनि छैन। हामीले याद गर्नु पर्यो सर्कलको लागि भने यो भ्यालु कति हुन्छ त? 4/3 of tau average हुन्छ। त्यो पनि कहाँनिर म्याक्सिमम हुन्छ? जहिले पनि ठ्याक्कै सेन्टरमा, यसको सेन्टरमै जहिले म्याक्सिमम हुन्छ र माथिपट्टिको फाइबर र तलपट्टिको फाइबरमा यसको भ्यालु पनि जेरो हुन्छ र यसको नेचर पनि कस्तो हुन्छ? प्याराबोलिक नेचरकै हुन्छ। भनेपछि वाइ स्क्वायरकै फर्ममा जान्छ इक्वेसन। त्यसै गरी ट्राइङ्गलको फर्मुला चाहिँ अलिकति फरक के छ भन्दा म्याक्सिमम कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ अलिकति प्रब्लमेटिक छ, हामीले जान्नु पर्यो होइन। यसको जान्नुभयो 1.5, यसको जान्नुभयो 4/3 भनेपछि यो सक्यो। ट्राइङ्गलको पनि यही दुईवटा भ्यालु हो नि, तर कहाँ कहाँ हो भन्ने मात्रै जाने पुग्छ। यसको ठ्याक्कै बिचमा भ्यालु कहिले पनि म्याक्सिमम हुँदैन भनेपछि फुल डेप्थ यसको यदि डी हो भने यहाँदेखि यहाँसम्मको डेप्थ बिच हो डी बाई टू। यसको डी बाई टूमा भ्यालु जहिले पनि 1.5 हुन्छ, रेक्टेङ्गलको जति थियो त्यति नै हुन्छ। भने म्याक्सिमम कहाँ हुन्छ भनेर हेऱ्यो भने त्यो भनेको जहिले पनि कहाँ हुन्छ? न्युट्रल एक्सिसमा हुन्छ। न्युट्रल एक्सिसमा कति, सरी सरी, के अरे यसको म्याक्सिमम भ्यालु जहिले पनि ठ्याक्कै बिचमै हुन्छ, त्यो भनेको 1.5 of tau average भयो। तर यसको न्युट्रल एक्सिसको भ्यालु चाहिँ के हुन्छ भन्दा जहिले पनि फरक हुन्छ, त्यो भनेको 4/3 of tau average हुन्छ। यो बिचमै हो है म्याक्सिमम, 1.5 टाउ एभरेज बिचमा, 4/3 tau average neutral एक्सिसमा हुन्छ। यही तिनवटा कुरा घुमिरहेको रहेछ, 1.5, 4/3 अनि यहाँ पनि त्यही 1.5 र 4/3। यति कुरा चाहिँ जान्नुभयो भने इक्जाममा आउने एमसिक्यूलाई हामी अलिकति तयारी भयो है। छ, अब अगाडि बढौँ त। सेयर स्ट्रेस इन बिम, अरू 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 क्रस सेक्सन भयो भने के हुन्छ भन्ने कुरालाई लेख्न खोजे। यहाँ थ्री बाई थ्री टू हुने कुरा हामीले हेरिसक्यौँ सोलिड रेक्टेङ्गललाई, सर्कललाई 4/3 हेरिसक्यौँ। हलो सर्कुलर छ भने टु टाइम्स हुँदो रहेछ, सोलिड ट्राइङ्गल भयो भने थ्री बाई टू हुन्छ। कहाँनिर म्याक्सिमम कहाँनिर हुन्छ? जहिले पनि एच बाई टूमा हुन्छ। भने न्युट्रल एक्सिसमा कति हुन्छ भनेर पनि याद गर्नु पर्यो, 3/2 of F by A है। अब त्यस्तै गरी 9/8 हुन्छ यो डायमन्ड सेक्सनको लागि, 9/8 भन्ने कुरा जान्नु पर्यो, ठिक छ। अनि यो भ्यालु कहाँनिर हुन्छ भन्दा D by eight from above भनेपछि यहाँबाट डी बाई एट भन्ने डिस्टेन्समा आयो भने हामीले चाहिँ पत्ता लगाउन सकिने रहेछ, ठिक छ। यसरी चाहिँ सोलिड डायमन्डको भ्यालु याद गरौँ। हुन त यही रेक्टेङ्गल, यही ट्राइङ्गल र यही सर्कलमा मात्रै प्रब्लमहरू आइरहेको देखिन्छ एमसिक्यूमा। अब सेयर स्ट्रेसहरू पनि हामी निकाल्न सक्छौँ, त्यही कुराहरू यहाँ क्वेसन एमसिक्यू छ है। रेक्टेङ्गुलर बिम क्रस सेक्सन दिएको छ, सेयर फोर्स दिएको छ, what will be the maximum shear stress in section भनेको छ। भनेपछि के दियो? रेक्टेङ्गुलर बिम भनेपछि टाउ म्याक्स भनेर निकाल्नु पर्यो भने टाउ म्याक्स भनेको जहिले पनि 1.5 times of tau average हुन्छ। 1.5 अफ टाउ एभरेज भनेको सेयर फोर्स 200 होला, यसको एरिया कति छ? 300 इन्टु 400 भनेपछि यसैलाई यसो मल्टिप्लाई गर्नुभयो भने आइहाल्छ, 2 इन्टु 2 भयो यो, होइन? अनि 15 टू भनेपछि टू टू the four भनेपछि तलपट्टि 2.5को टर्ममा एन्सर आउने भयो भनेपछि 2.5 newton per mm square हुने रहेछ है।
2.5।
अब यहाँनिर के छुट्याउनु चाहिँ भएन भने यो 1.5 छुट्याउनु भएन। What will be the percentage change in maximum stress if the same shear force is applied on circular section of diameter भनेर भनेको छ है। यही कुराले चाहिँ अब सर्कुलर बनाइदिनुहोस् रे र यसको भ्यालु चाहिँ 300 एमएम हो रे डायमिटर भने यति बेला यसको टाउ म्याक्सको भ्यालु कति हुन्छ? 4/3 of tau average। Tau एभरेजमा share force कति छ? सेम फोर्स लाग्छ अरे 200 बाई एरिया कति हुन्छ? जहिले पनि एरिया कति हुन्छ? Cross section area pi into d square भनेको 300को power square by pi d square by 4। यहाँबाट केही न केही भ्यालु आउँछ होला, होइन? माथिपट्टि टाउ म्याक्सको भ्यालु हामीले 2.5 निकाल्यौँ, ठिक छ। यो 2.5बाट यसको यहाँ पुग्दाखेरि भ्यालु कतिले बढ्छ भनेर सोधेको छ, अथवा कतिले चेन्ज हुन्छ भनेको छ। बढ्छ घट्छ जे पनि हुन सक्यो, होइन? कतिले चेन्ज हुन्छ भनेर हेर्नु पर्यो भने के गरिन्छ? जस्तो यहाँ फर इक्जाम्पल why value आयो भने y minus 2.5 by 2.5बाट कतिले चेन्ज हुन्छ भनेर सोधेको छ, 2.5 इन्टु 100% गरेर जति आउँछ त्यति नै एन्सर भयो, ठिक छ। अब क्यान्टिलिभर रेक्टेङ्गुलर बिम छ अरे है, अनि यसमा चाहिँ युडिएल लागिरहेको छ अरे, यसको इन्टेन्सिटी ए छ अरे, पर्मिसिबल सेयर स्ट्रेस पनि दिएको छ हामीलाई, टाउ म्याक्स कति दिएको छ? 1.25 दिएको छ। त्यसो भए म्याक्सिमम सेयर स्ट्रेस पत्ता लगाउनु पर्यो, होइन? अब रेक्टेङ्गुलर बिम भनेको छ भनेपछि टाउ म्याक्स निकाल्नलाई हामीलाई प्रब्लम त छैन। 1.5 times of tau average, sorry tau average गरेर गरौँ अथवा सेयर फोर्सै गरेर गरे पनि बसेर tau average is equal to 1.25। यहाँबाट 1.5 into tau average भनेको सेयर फोर्स कति छ थाहा छैन। अब सेयर फोर्स कहाँनिर हुन्छ म्याक्सिमम निकाल्नु पर्यो, किनभने सबै म्याक्सिमम छ। सेयर फोर्स म्याक्सिमम कहाँ हो? जहिले पनि सपोर्टमा। त्यो भ्यालु कति हुन्छ? ए इन्टु एल हुन्छ, होइन? ए इन्टु एल फोर्सै त हो, होइन? A into L by cross section area कति छ? 300 into 400 is equal to 1.25। यहाँबाट हामीले यसो हिसाब गऱ्यौँ भने हामीले पत्ता लगाउन सक्छौँ ए को भ्यालु। यस्तरी अप्सन आयो भने अलिकति गाह्रो हुन्छ, किन हामीले प्रोपर युनिटमा लानुपर्छ है। अरू खासै प्रब्लम हुने चाहिँ होइन, युनिट चाहिँ प्रोपर लाउनु पऱ्यो। अब कुनले चाहिँ मिलाउनु पऱ्यो भन्दा लेन्थलाई मिलाउनु, अरू केही गर्नु पर्दैन है। यो पनि आफैमा न्युटन पर एमएम स्क्वायरमा हुन्छ, होइन? यो लेन्थलाई चाहिँ 4000 एमएम भनेर बनाइदियो भने मिलिहाल्यो कुराकानी, ठिक छ। अनि जति भ्यालु आउँछ त्यो न्युटन पर एमएममा आउला है। यसलाई चाहिँ हाम्रो अप्सन अनुसार कन्भर्ट गर्नु पर्यो। 2.5 25 कति आउँछ त्यो निकालेर हेर्नु होला है त। अनि त्यो चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला, त्यहीँबाट डिस्कस गरौँला केही प्रब्लम भए है। अब stress and strain analysis, torsional stress in beam. Torsional stress निकाल्नलाई हामीले टर्सन इक्वेसन पनि थाहा पाउनु पर्यो, होइन? टर्सनल इक्वेसन भनेको के हो? टाउ बाई are है, tau by R T by J is equal to G phi by L भन्ने एउटा इक्वेसन हुन्छ है। यो हामीले डिराइभ पनि गर्छौँ पढ्दाखेरि, सोम पढ्दाखेरि। यहाँ यिनीहरू टर्महरूलाई बुझौँ भने यो टाउ भनेको जस्ट यो के हो? सेयर स्ट्रेस, ठिक छ। यो आर भनेको के हो? अघिको वाइ भने जस्तै हो। अब सेयर यहाँ टर्क हुन्छ, टर्सनको कुरा आउँछ भनेपछि सिलिन्ड्रिकल साफ्टहरूका कुरा आउँछन्, त्यो एउटा सेन्टर हुन्छ है। सेन्टरबाट तपाईँ कति माथिको फाइबरलाई हेरिराख्नु भएको छ, यो फाइबरलाई हेर्नु भएको छ भने आरको भ्यालु त्यति भ्यालु हाल्न खोजे भनेपछि आर भनेको कति डिस्टेन्स तपाईँ मुभ हुनुहुन्छ रेडियल्ली भनेर भने पनि हुन्छ, अथवा पोलार डिरेक्सनमा कति मुभ गर्नुहुन्छ अथवा रेडियल डिरेक्सनमा कति माथि जानुहुन्छ भनेर भन्यो भने that is called are है। टी भनेको कति टर्क लाउनु भएको छ, कतिको मोमेन्ट दिनुभएको छ भनेको टर्क, टर्सनल मोमेन्ट भन्छौँ हामी। जे भनेको polar moment of inertia. Polar moment of inertia कसरी पत्ता लगाइन्छ भन्दा एक्स एक्स डिरेक्सनको मोमेन्ट अफ इनर्सियालाई वाइवाई डिरेक्सनको मोमेन्ट अफ इनर्सियाले सम गर्यो भने हामीले जेड जेड डिरेक्सनको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। यो थ्योरमको नाम के हो? Perpendicular axis theorem. यो जेड जेड डिरेक्सन भनेकै के हो? जहिले पनि रेडियल डिरेक्सन हो भनेपछि रेडियल डिरेक्सनको आइआरआर भयो। आइआरआरलाई हामीले पोलार फर्ममा लेख्छौँ, त्यसैलाई हामीले जे भन्ने टर्मले रिप्लेस गरे है। त्यही भएर पोलार मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने आइएक्सएक्स प्लस आइवाइवाई गरेर निकाल्न सकिन्छ। जी भनेको अगाडि ई आए जस्तै जी भनेको के हो? सेयर मोडुलस है, सेयर मोडुलस अथवा हामी बल्क मोडुलस, अरे के अरे सेयर मोडुलस अथवा मोडुलस अफ रिजिडिटी पनि भन्छौँ यसलाई, मोडुलस अफ रिजिडिटी। त्यसै गरी फाइ भनेको के हो? ट्विस्ट, कति ट्विस्ट गर्नुभयो भनेर भने हो, ट्विस्ट एङ्गल, ट्विस्ट एङ्गल है। त्यसै गरी एल भनेको के हो? लेन्थ अफ साफ्ट, साफ्टको लेन्थ कत्रो छ भन्न खोज्छ, ठिक छ। अब यिनी टर्महरूलाई चाहिँ हामीले अब सर एकचोटि राखौँ अनि निकालौँ, यहाँ खासै प्रब्लम केही छैन। सेयर स्ट्रेस टाउ भनेको कति भनेर निकाल्नु पर्यो भने टाउको भ्यालु कसरी निकाल्ने? T into R by J. अगाडि हामीले के गर्थ्यौँ? सिग्मा निकाल्दाखेरि M into Y by I गर्थ्यौँ। सब हेर्नुभयो भने सेम टु सेम छ, फर्मुला उस्तो उस्तै छ है। यसरी निकाल्न सकिन्छ सेयर स्ट्रेस। अघि पनि हामीले I by Y म्याक्सलाई केले रिप्लेस गरेका थियौँ? जेडले रिप्लेस गरेका थियौँ, एम बाई जेड भनेर यसलाई हामीले मोमो के अरे सेक्सन मोडुलस भनेको थियौँ भने यहाँ पनि हामीले रिप्लेस गर्न सकिन्छ जे बाई आरलाई होइन, जे बाई are Max है, जे बाई are म्याक्सलाई रिप्लेस गर्न सकिन्छ। यसलाई हामीले के लेख्छौँ भन्दा पोलार सेक्सन मोडुलस के अरे सेक्सन मोडुलस भनिन्छ, पोलार सेक्सन मोडुलस भनिन्छ, जेडपी है। जेडपी भनेर हामीले लेख्न सक्छौँ। यति टर्महरू चाहिँ जाने पुग्छ अहिलेलाई है। अनि कहिले अब एङ्गल अफ ट्विस्ट निकाल्न सोध्यो, फाइको भ्यालु निकाल्न सोध्यो भने यहाँबाट निकाल्न सकिहालिन्छ। फाइ भनेको कति? टिएल बाई जिजे भनेर निकाल्न सकिन्छ। यो कुराहरू टसको कुराहरू भयो है त। यहाँ किन सेयर स्ट्रेस आउँछ भन्ने कुरा मैले अघि पनि भनेको थिएँ, अहिले अलिकति राम्रोसँग यहाँ हेऱ्यो भने देखिन्छ। एउटा ओरिजिनल यस्तो थियो अरे यो एलिमेन्ट है, ल ओरिजिनल यस्तो थियो, यहाँ कसैले बटार्यो अरे, यसरी बटारेको फोर्स दियो भने यो त यहाँ त सपोर्ट छ, यो त रिजिड भएर बसिरहेको छ होइन, यो सपोर्ट होला। अब यसले यो टी बनाएको रियाक्सन टर्क दिनुभयो यहाँ, तर अगाडिपट्टिको यो फाइबरहरूलाई हेर्नुभयो भने त अघि ओरिजिनल यस्तो रेक्टेङ्गुलर सेपमा थियो भने अब यो फाइबरहरू बेन्ड हुन्छ। ओरिजिनल यसको क्रस सेक्सन यस्तो थियो भने अब बेन्ड भएर यस्तो हुन्छ। अब यसको ओरिजिनल स्टेटमा लानलाई यदि मैले यो टीलाई छोडिएँ भने यसलाई ओरिजिनल स्टेटमा लानलाई यहाँनिर पक्कै रेजिस्टिङ फोर्स हुन्छ, केही न केही रेजिस्टिङ फोर्स हुन्छ। त्यो रेजिस्टिङ फोर्स कसरी लाग्छ भन्दा सर्फेसकै एलोङमा लाग्छ। सर्फेसकै एलोङमा लाग्छ भनेपछि त्यही रेजिस्टिङ फोर्स अलोङ कुन सर्फेसमा लागिरहेछ? यही सर्फेस जुन प्यारलल डिरेक्सनमा छ भने यही प्यारलल एरियालाई लियौँ भने त्यहाँबाट हामीले के निकाल्न सक्छौँ? सेयर स्ट्रेस निकाल्न सक्छौँ। यसरी सेयर स्ट्रेस जेनेरेट भयो टर्क हुँदाखेरि है। यो कुरा पनि हामीले अगाडि हेरे जस्तै भयो। टोर्सनल स्ट्रेसको डायग्रामको भेरिएसन हामीले हेऱ्यौँ भने यो कस्तो हुन्छ भनेर हेऱ्यौँ भने अघि फर्मुलाबाटै हामीले हेर्न सकिन्छ। टी बाई यहाँ लेखौँ न होइन, T by R, T by R sorry tau by R T by J. ल यहाँ हामीले हेऱ्यौँ भने आर भनेको त म कति रेडियल डिस्टेन्स माथि जान्छु भन्ने कुरा हो भनेपछि यो बिचमा बसिरहेको मान्छेले, यहाँनिर बसिरहेको मान्छेले यही पोइन्टमा कति डिस्टेन्स भन्यो भने कति हुन्छ? आरको भ्यालु जेरो हुन्छ। योबाट म यहाँनिर पुगेँ भने यो कति हुन्छ? डायमिटरको आधा हुन्छ हो। भनेपछि एट सेन्टरमा, सेन्टर अफ सर्कलमा आरको भ्यालु त जेरो हुँदो रहेछ नि है, आरको भ्यालु त जेरो हुने रहेछ भने टाउको भ्यालु पनि कति आउँछ त? जेरो आउँदो रहेछ। भने त्यही ठाउँमा एट आउटर सर्फेस अर्को भ्यालु त डायमिटरको आधा हुँदो रहेछ भनेपछि यहाँ त टाउको भ्यालु केही न केही त आउँछ। त्यो भ्यालु केही न केही आएको भ्यालु पनि सबभन्दा म्याक्सिमम हुन्छ कि हुँदैन? किन? किनभने सबभन्दा म्याक्सिमम हामी जान सक्ने भनेको यहीँ नै जाउँ, अरू पोइन्ट भनेको कहीँ पनि म्याक्सिमम हुँदैन। यी सबै म्याक्सिमम भनेको आउटर पोइन्ट भनेको यति हो होइन। अब भित्र पर्ने फाइबरहरू त सबै के हुन्? मिनिमम भ्यालुहरू भनौँ अथवा जेरोदेखि केही न केही भ्यालुको रेन्जको भ्यालुहरू हुन्। भनेपछि यहाँनिर हामीले एउटा इन्फर्मेसन के पायौँ भन्दा यसको भेरिएसन कस्तो हुँदो रहेछ? बिचमा जेरो, यहाँ बाहिरपट्टि म्याक्सिमम हुँदो रहेछ, त्यसै गरी यसको तलपट्टि पनि म्याक्सिमम हुँदो रहेछ। भने यसरी यो जेरोदेखि यसरी भेरिएसनलाई मैले जोडेँ भने यो लिनियर रिलेसनसिप देखिन्छ। किन लिनियर हुन्छ भन्दा tau is equal to TR by J, Y is equal to MX plus C भने जस्तै फर्मेटमा आयो नि होइन। त्यही भएर यसको रिलेसन के हुन्छ? लिनियर भेरिएसन हुन्छ। यही ठाउँमा अगाडि हामीले सेयर फोर्स पढ्दाखेरि यो कुरा के थियो? प्याराबोलिक थियो भन्ने कुरा राख्न खोजेँ, ठिक छ। अब यो टाउ म्याक्सको भ्यालु हामीले सोलिडलाई पनि जान्नु पर्यो, हलोको लागि पनि जान्नु पर्यो। निकाल्न त्यति प्रब्लमेटिक केही पनि छैन, निकाल्न हामी भर्खरै पनि सक्छौँ। ल कसरी निकाल्ने त्यति ठुलो डिल भएन। आर भनेको सबभन्दा बाहिर पुग्नलाई डायमिटरको आधा लिनुहोस्, अनि जेको भ्यालु भनेको polar moment of inertia IXX plus IYY गर्नुहोस्। आइएक्सएक्स कति हुन्छ यसको सर्कलको? पाइडीको पावर 4 बाई 64। त्यस्तै गरी आइवाईवाई कति हुन्छ? पाइडीको पावर 4 बाई 64। यहाँबाट पाइडीको पावर 4 बाई कति आयो? 32 आउने रहेछ पोलार मोमेन्ट अफ इनर्सिया। यसलाई लगेर हामीले राख्यौँ भने टाउ भनेको टीलाई टी नै राखौँ, नचलाउँ, यो त एप्लाइड मोमेन्ट हो, हामीलाई थाहा छैन। आर भनेको कति हो? डायमिटरको आधा म्याक्सिमम जान सकिने। अनि तल्लोपट्टि पाइडीको पावर 4 बाई 32 भनेपछि यसलाई यसो हिसाब किताब गऱ्यो भने यहाँबाट कति आउँछ त? 16 टी बाई पाई डीको पावर क्युब आउँछ। त यहाँ एक स्टेपमा आइहाल्छ। टी टाउको भ्यालु कति आउँदो रहेछ? यति आउने रहेछ। भनेपछि सोलिड साफ्टको यो भ्यालु हामीले जान्नु पर्यो। निकाल्न आउँछ भने पनि हेप्पी, नभए जान्नु पर्यो। यही कुरा अब हलोमा भयो भने के हुन्छ भन्ने कुरा हेरौँ त। अब सोलिडको भेरिएसन यस्तो थियो है, माथिपट्टि बाहिरपट्टि फाइबरमा म्याक्स, भित्रपट्टि जेरो, फेरि यतापट्टिको फाइबरमा म्याक्स है। अब यही ठाउँमा हलो भयो भने यसरी हुने हो होइन, यसरी हलो हुने हो। हलो भएपछि यो रिजनलाई एकछिन काटेर फालिदियौँ भने, यसको सेक्सनलाई यसो काटेर फाल्यो भने यस्तै त देखिन्छ नि। हेर्नु न, यहाँनिर म्याक्स यसरी आउँछ, यहाँनिर बिचमा छैन भनेपछि यहाँनिर केही न केही भ्यालु होला। त्यस्तै गरी यहाँनिर यसरी आउँछ, यसरी जान्छ, यति भ्यालु हुन्छ। अघिको सोलिड साफ्टमा सबभन्दा टाउ मिनिमम कति हुन्छ भन्यो भने त त्यो जेरो हो। तर अहिलेको केसमा हाम्रो त टाउ मिनिमम जेरो त छैन नि, केही न केही भ्यालु छ। त्यो भनेको कुन भ्यालु हो? यो भ्यालु हो। यो टाउ मिनिमम भयो, यो टाउ म्याक्सिमम भयो। यसरी निकाल्न सकिन्छ। अब यसको केसमा चाहिँ इनर डायमिटर र आउटर डायमिटर दुइटै चाहियो, किन? होलो हो है। इनर डायमिटर आउटर डायमिटर दुइटै चाहियो। हामीले चाहिँ जस्ट म्याक्सिममको भ्यालु मात्र लेखेको छौँ, मिनिममको पनि लेख्न सकिन्छ। यो भ्यालु चाहिँ सेम माथिको जस्तै छ, 16 T by pi d cube 1 minus बिटाको पावर 4। यो बिटाको पावर 4मा भनेको यो के हो? इनर डायमिटर र आउटर डायमिटरको रेसियोबाट निकाल्न सकिन्छ यो हलोको केसमा है। अब अहिलेको केसमा हामीलाई इम्पोर्टेन्ट भनेको चाहिँ यो सोलिडको चाहिँ कति हुन्छ टर्क चाहिँ जान्नु पर्यो। हामीले यो चाहिँ बढी युज गर्थ्यौँ। पछि भ्यालु भयो भने त यो निकाल्न हामीलाई केही प्रब्लमै छैन है। केही भ्यालु दियो डायमिटरलाई 5 mm, external diameter internal diameter 2 mm भन्यो भने त हामीले फर्मुलातिर जानु पनि पर्दैन, सिधै यहीँ अघि जस्तै गरी गर्न सकिन्छ है। अब हलोको मोमेन्ट अफ इनर्सिया कति हुन्छ त? पोलार मोमेन्ट अफ इनर्सिया त्यो एक थोरै भनिदिन्छु अनि जाउँ अगाडि बढौँ है। जे भनेको सेम आइएक्सएक्स प्लस आइवाइवाई, अनि आइएक्सएक्स कति हुन्छ? पाई टीको पावर 4 माइनस डीको पावर 4 बाई 64। एक्सटर्नलले इन्टरनललाई घटाइदिनुहोस्, प्लस यतापट्टि पनि सेम फन्डा, पाईको पावर 4 बाई डीको पावर 4 बाई 64। यहाँबाट पनि सेम पाई डीको पावर 4 माइनस डीको पावर 4 बाई 32 आउने रहेछ। अनि यहीँबाट हेर्नु न, यो रिलेसन उस्तो उस्तै छ नि त। यसरी हिसाब किताब गर्दै जाने भने आइहाल्छ, ठिक छ। अब एकचोटि आरको भ्यालु डी बाई 2 हाल्नुभयो भने मिनिमम भ्यालु आउँछ। एकचोटि आरको भ्यालु डी बाई 2 हाल्नुभयो भने, क्यापिटल डी बाई 2 हाल्नुभयो भने म्याक्सिमम भ्यालु आउँछ। यो खासै प्रब्लमेटिक भएन, गर्न सकिन्छ है। अहिलेको लागि चाहिँ जस्ट एउटा म्याक्सिमम मात्र राख्यो। अब यो क्वेसन इक्जाममा सोधेको रहेछ, Shear stress at outer fiber when torque is applied on a shaft भनेको छ। अब कति हुन्छ भन्ने कुरा हामीले त फिगरै बनाउन जानेका छौँ। यस्तो छ फिगर होइन, यहाँ जेरो हुन्छ, यहाँनिर केही न केही भ्यालु हुन्छ म्याक्सिमम, यहाँनिर केही न केही म्याक्सिमम हुन्छ है। भनेपछि कहाँनिर चाहिँ म्याक्सिमम हुँदो रहेछ भन्दा आउटर फाइबरमा हामीलाई थाहा छ भनेपछि कति हो म्याक्सिमम, ठिक छ। त्यही कुरा सोलिड साफ्टमा सोध्या भएर यो भयो। यदि यो हलो साफ्ट सोध्या भए म्याक्सिमम कहाँ हुन्छ भन्यो भने यो पनि आउटरै भयो। मिनिमम कहाँ हुन्छ भन्यो भने आउटर फाइबर होइन कि इनर, यो इनर होलो साफ्टको आउटर रेन्जमा हुन्छ। जस्तो भित्र साफ्ट छ भने यसको यो पोइन्टमा हुन्छ मिनिमम भनेर जान्नु है। यही ठाउँमा shear stress at center of solid shaft भन्यो भने के बुझ्नु पर्यो? त्यति बेला जेरो हुन्छ, यति चाहिँ जान्नु पर्यो, ठिक छ। A maximum shear stress in a solid shaft of circular cross section having diameter d subjected to torque T is tau. यो सिम्पल फर्मुला। सोलिड साफ्ट भनेको छ भनेपछि 16 पाई के निकालेको थियौँ हामीले? 16 pi, sorry, 16 T by pi pi d cube. अनि if torque is increase by 4 time, torque चाहिँ 4 टाइमले बढ्यो अरे, चाहिँ नयाँ टाउ आउने रहेछ। टर्क भनेको यो क्यापिटल टीलाई भनेको है टर्क 16 इन्टु 4 टाइम्सले बढ्यो अरे। अनि डायमिटर चाहिँ कतिले बढ्यो अरे? 2 टाइम्सले बढ्यो अरे, चाहिँ 2 डी अफ क्युब। यहाँबाट 16 टी बाई पाई डी क्युबलाई कहिले नचलाउँ होइन, यो ओरिजिनल कुरालाई यताकोलाई चाहिँ मिलाउँ। 4 बाई 2 2 जा 4, 4 2 जा 8, भनेपछि 4 2 जा 8। यहाँबाट यो ओरिजिनल भ्यालुको टाउ बाई कति आउँदो रहेछ त? 2 आउने रहेछ। एन्सर पहिले हाइलाइट भएर बसिया रहेछ। यसरी म्याक्सिमम स्ट्रेस निकाल्न सकिन्छ, ठिक छ। भनेपछि यति फर्मुलाहरू जान्ने अनि भेरिएसन कसरी हुन्छ भन्ने जान्यो भने सेयर स्ट्रेसलाई पुग्दो रहेछ टर्कको लागि है। अब स्ट्रेसहरू हामीले धेरै हेऱ्यौँ, अब स्ट्रेनमा जाउँ है त। What is strain?
स्ट्रेन भनेको के हो? एउटा इरेजर लिनुहोस्, ठिक छ? त्यो इरेजरलाई यताबाट हातले, यताबाट अर्को हातले थिच्नुहोस्। हातले थिच्दाखेरि इरेजर कसरी सेप लिन्छ? इरेजर यसरी हाइट बढ्छ, ठिक छ? अब इरेजरको हाइट यसरी बढ्छ, तर यसको लेन्थ के भइरहेछ? घटिरहेछ है। अब हामीले के गरौँ भन्दा यसको ओरिजिनल लेन्थलाई पहिला मेजर गरौँ। इरेजरको 5 mm थियो अरे, सरी, 5 सेन्टिमिटर थियो अरे। अनि मैले कम्प्रेस गरिसकेपछि 3 सेन्टिमिटर पुग्यो अरे है। भने लेन्थमा कति चेन्ज आयो भनेर हेऱ्यौँ भने त्यो कति हो? 2 सेन्टिमिटरको चेन्ज आयो। अब ओरिजिनल लेन्थ कति थियो? 5 सेन्टिमिटर थियो भने स्ट्रेन भनेको के हो भन्दा डिफर्मेसन कति भयो, लेन्थमा चेन्ज कति आयो पर युनिट ओरिजिनल लेन्थ भन्यो भने that is called strain. अब लेन्थै हुनुपर्छ भन्ने छैन है, जे अरू प्यारामिटर पनि हुनसक्छ। त्यही भएर हामीले के भन्छौँ भन्दा कुनै एउटा डाइमेन्सनको चेन्जमा पर युनिट अर्को डाइमेन्सन भन्यो भने that is called per unit, sorry, original dimension भन्यो, that is called strain. Centimeter centimeter काटियो, डाइमेन्सनलेस प्रोपर्टी रहेछ यो, ठिक छ? अब कुनै पनि चिजमा मैले लोड लगाउँदाखेरि लेन्थ घट्दो रहेछ, हाइट बढ्दो रहेछ है। यो दुईटा प्यारामिटर हुने रहेछ नि त इरेजरमा हुन्छ। त्यही कुरा मैले यदि यो रबर, तपाईँसँग हुने रबरलाई मैले यसरी तन्काएँ भने यसको डायमिटर घट्छ, लेन्थ के हुन्छ? यस्तो हुन्छ नि रबर, त्यो डायमिटर घट्दै जान्छ, लेन्थ चाहिँ बढ्दै जान्छ, ठिक छ? भनेपछि एउटा कुनै एक्जियल डिरेक्सनमा लगाएको फोर्सले दुईवटा स्ट्रेन हुँदो रहेछ। एउटा भनेको लेन्थलाई बढाउने अथवा घटाउने काम, एउटा भनेको हाइटलाई अथवा डायमिटरलाई घटाउने अथवा बढाउने काम हुँदो रहेछ है। अब यदि लेन्थकै डिरेक्सनमा, जुन डिरेक्सनमा तपाईँले लोड लगाउनु भएको छ त्यही डिरेक्सनमा डिफर्मेसन हुन्छ भने त्यसलाई हामी लिनियर स्ट्रेन भन्छौँ। लेन्थकै डिरेक्सनमा भयो भने लिनियर स्ट्रेन, अनि लेन्थको नर्मल डिरेक्सनमा, पर्पेन्डिकुलर डिरेक्सनमा भइरहेछ अथवा एक्सिसको पर्पेन्डिकुलर डिरेक्सनमा भइरहेछ भने त्यसलाई हामी ल्याटरल स्ट्रेन भन्छौँ। ल्याटरल स्ट्रेन भन्छौँ। यिनीहरूलाई छुट्याउने कसरी भन्दा त्योभन्दा पहिला हामीले स्ट्रेनलाई किन डिनोट गर्छौँ? ई भनेर है। यसलाई हामी इप्साइलन भन्छौँ, इप्साइलन भन्छौँ। इले डिनोट गर्छौँ। लिनियर स्ट्रेनलाई इएल भनेर लेख्न सकिन्छ। ल्याटरल स्ट्रेनलाई विड्थतिरको डिरेक्सन भएर इबी भनेर लेख्न सकिन्छ अथवा ई ड्यास भनेर लेख्न सकिन्छ, जे पनि आफ्नो इच्छा है। अब इएल भनेको यहाँ यसो हामीले निकाल्नु पऱ्यो भने यो अहिलेको माथि दिएको फिगरमा के हुन्छ होला? यसको लेन्थमा चेन्ज कति आएको छ? Del L. Original length कति छ? एल। यो लिनियर स्ट्रेन भयो। यो मात्रै पोसिबल रहेनछ, ल्याटरल पनि चेन्ज भइरहेछ। यसको ओरिजिनल विड्थ कति थियो? बी छ विड्थ है। अनि अहिले चेन्ज भएर कतिले चेन्ज भयो? डेल बीले चेन्ज भयो है। नेगेटिभ भइरहेछ, माइनस डेल बी लेखौँ। अनि ओरिजिनल लेन्थ भनेको कति हो? बी गर्नुभयो भने यहाँबाट ल्याटरल स्ट्रेन निकाल्न सकिन्छ। ल्याटरल स्ट्रेन, लिनियर स्ट्रेन, ठिक छ? अब यो ल्याटरल र लिनियरको टर्म मैले किन भन्न खोजेँ भन्दा पोइजन्स रेसियो बुझ्नु है। पोइजन्स रेसियो भन्ने एउटा यस्तो खालको रेसियो हो, यसले हामीले कसरी निकाल्न सकिन्छ भन्दा ल्याटरल स्ट्रेन, इरेजरलाई थिच्नुहुन्छ भने इरेजरको हाइट घट्ने डिरेक्सनलाई ल्याटरल स्ट्रेन भनिन्छ, घट्ने बढ्नेलाई। अनि लेन्थ घट्ने बढ्नेलाई लङ्गिच्युडनल स्ट्रेन अथवा लिनियर स्ट्रेन भनिन्छ। भनेपछि इबी बाई इएल गर्नुभयो भने आउने रेसियोलाई नै हामी पोइजन्स रेसियो भन्छौँ। हामीलाई म्यु पनि लेख्छौँ, कतै कतै 1 बाई एम भन्ने टर्म पनि लेख्छौँ, कतै कतै यस्तो टर्ममा लेखे, यस्तो फर्ममा पनि लेखाउँछौँ। यसलाई हामी म्यु भन्छौँ है, यसलाई हामी न्यु भन्छौँ। न्युको फर्ममा पनि पोइजन्स रेसियोलाई लेख्न सकिन्छ, ठिक छ? अब यो पोइजन्स रेसियोको रेसियोलाई ल म्युकै फर्ममा लेखौँ भने इबी बाई इएल हो। तर इबी त जहिले नेगेटिभ हुँदो रहेछ नि, एउटा घट्दा एउटा बढ्ने रहेछ भनेपछि त जहिले साइन कन्भेन्सनलाई ब्यालेन्स गर्नलाई यहाँनिर माइनस भन्ने राख्यौँ भने यो भ्यालु जहिले के हुन्छ? पोजिटिभतिर जान्छ, ठिक छ? एउटा बढ्नु एउटा घट्नु भन्ने कुरालाई इन्फर्मेसन दिन खोजेको यसले। यसरी बुझ्नुहोस् कि ल्याटरल र लिनियरको ratio is called Poisson's ratio, ठिक छ? अब अरू स्ट्रेनहरू पनि हुन्छ होइन। हामीले भर्खरै हेऱ्यौँ लिनियर स्ट्रेन अथवा नर्मल स्ट्रेन। ल्याटरल स्ट्रेन भनेको यसको अर्को डिरेक्सनमा हुने स्ट्रेन भयो होइन। यसलाई इबी लेख, यसलाई इएल लेखौँ है, यहाँ अलिकति गलत हुन्छ। अनि सेयर स्ट्रेन र भोल्युमेट्रिक स्ट्रेन भन्ने पनि हुन्छ। यो कुरा हामीले बुझ्यौँ होइन, नर्मल र ल्याटरल। यसमा हामीले हेऱ्यौँ भने कुनै पनि एउटा यस्तै बसिरहेको केही थियो, मेम्बर थियो, यसलाई हामीले यसरी ट्याङ्ग फोर्स दियौँ भने यो मेम्बर यसरी ढल्किन्छ छ। यसरी ढल्किन्छ भने यहाँ केही न केही एङ्गल बनिरहेछ। यो एङ्गललाई नै हामीले फाइ भनेर डिनोट गर्छौँ। यसैलाई नै हामी सेयर स्ट्रेन भन्न खोजेको हो, ठिक छ? यसैलाई हामी सेयर स्ट्रेन भने हो। अथवा तपाईँहरूले यस्तो फर्म, के अरे यस्तो फर्ममा पनि लेख्नुहुन्थ्यो। यसलाई हामी के अरे के भन्छौँ, गामा होइन, गामै भन्छौँ क्या सायद होइन। जस यो फर्ममा पनि हामीले सेयर स्ट्रेनलाई लेख्न सकिन्छ, ठिक छ? अनि अर्को हुन्छ भोल्युमेट्रिक स्ट्रेन। यो भनेको कस्तो ठाउँमा भन्दा एउटा यस्तो खालको पानीको बिकर थियो होइन। पानीको बिकरमा चाहिँ मैले यस्तो खालको 3D एउटा क्युब लिएँ, पानी मध्येको एउटा 3D cube लिएँ भने पानीले सबै डिरेक्सनमा यसलाई के गरेर हुन्छ? प्रेस गरेर हुन्छ यो क्युबलाई।
भनेपछि सबै डिरेक्सनमा पानीले यसलाई प्रेस गरिरहेछ भनेपछि यसको डाइमेन्सन के हुनुपर्छ? सानो सानो घट्न जान खोज्छ। भनेपछि सबै डाइमेन्सनमा चेन्ज आएको भएर यसलाई हामीले भोल्युमको फर्ममा लेख्यौँ भने change in volume per unit original volume भनेर लेख्यौँ भने that is called volumetric strain। र हामीले यसलाई डिनोट गर्ने भनेको एउटा इप्साइलन भी भनेर डिनोट गर्छौँ, ठिक छ। सेयर स्ट्रेन कसरी निकाल्न सकिन्छ? अहिलेको केसमा हेरौँ त, हामीले फाइ भनेको कसरी निकाल्न सकिन्छ? यदि यसको डाइमेन्सन यो डेल एलले ढल्किरहेछ र यसको हाइट एच हो भने सेयर स्ट्रेन कसरी निकालिन्छ? डेल एल बाई एच गरेर निकाल्न सकिन्छ। यस्तो प्रब्लमेटिक कुरा त होइन रहेछ, होइन? यसरी निकाल्न सकिन्छ। अब एउटा क्वेसन यो एमसीको लागि इम्पोर्टेन्ट, होइन? यहाँ भोलुमेट्रिक स्ट्रेन र लिनियर स्ट्रेनको एउटा रिलेसन छ। भोलुमेट्रिक स्ट्रेन र लिनियर अथवा एक्सियल स्ट्रेनको एउटा रिलेसन छ। कसरी निकाले हो यो भन्ने कुरा हेर्न मन लाग्यो, हेर्न पनि सकियो, होइन? अथवा सिधै फर्मुला जाने पनि भयो। भोलुमेट्रिक स्ट्रेन भनेको linear strain L 1 minus 2 mu है। यसरी भोलुमेट्रिक स्ट्रेन र लिनियर स्ट्रेनको रिलेसन निस्किन्छ। यो कहाँबाट आएको भनेर जान्न मन लाग्यो भने यस्तो है, भोलुमेट्रिक स्ट्रेन भनेको लेन्थमा हुने स्ट्रेन प्लस विड्थमा हुने स्ट्रेन प्लस यसको हाइटमा हुने स्ट्रेनको सम हो है। अब लिनियरलाई यत्तिकै राखौँ। यो विड्थ र हाइटतिर हुने स्ट्रेन भने त लिनियरको कम्पेरिजनमा त यी दुइटै के हो? ल्याटरल हो, हो कि होइन? यो लिनियर हो भने हाइट पनि घट्ने, विड्थ पनि घट्ने भनेका ल्याटरल हो। भनेपछि ल्याटरल बाई लिनियरको रेसियो भनेको त के हो? पोइजन्स रेसियो हो कि होइन? पोइजन्स रेसियो भनेपछि यहाँबाट मैले के लेख्न सक्दो रहेछु त? माइनस म्यु इएल भनेर लेख्न सकिँदो रहेछ। त्यस्तै गरी हाइटतिर हुने चेन्जलाई पनि minus EH by EL is equal to mu भनेर लेखेँ भने यहाँबाट पनि के लेख्न सकेको रहेछ? माइनस म्यु इएल भनेर लेख्न सकिँदैछ। यसो यहाँ हेऱ्यौँ भने हामीले हिसाब गऱ्यौँ भने के आउँदो रहेछ? इएल कमन लियो भने 1 माइनस 2 म्यु भन्ने टर्म निस्किन्छ। यति चाहिँ जानिराख्नु, यो जस्ट न्युमेरिकलमा कहिले काहीँ एमसिक्यूमा चाहिन्छ है। अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेका यिनी कन्सट्यान्टहरूका कुरा, इलास्टिक कन्सट्यान्ट भनेर सबभन्दा फर्स्टमा हुन्छ यङ्स मोडुलस। पढेर जानुहुन्छ यङ्स मोडुलस भनेर। क्वेसन इक्जाममा के आइदिन्छ भने यो ई भनेर कसले दिएको भनेर आउँछ। माथि अप्सन राखिदिन्छ रोबर्ट, बीमा अर्को केही, सीमा अर्को केही, डीमा अर्को केही भनेर राखिदिन्छ। त्यसको लागि जानिराखौँ, यसको फुल नाम भनेको थोमस यङ्स है, थोमस यङ। अब यङ्स मोडुलस के भने हो भन्दा यङ्स मोडुलस भनेको इले हामीले डिनोट गर्छौँ। ई भनेको चाहिँ डाइरेक्ट स्ट्रेस अथवा नर्मल स्ट्रेस, जुन हामीले अगाडि सिग्मा सिग्मा भनिरहेको छौँ, normal stress by linear strain अथवा लङ्गिच्युडनल स्ट्रेन, एक्सियल स्ट्रेन जे भने पनि हुन्छ। लिनियर स्ट्रेनको रिलेसनसिप भनेकै के हो? यङ्स मोडुलस हो, ठिक छ। अब भनेपछि एउटा यस्तो 3D element लियौँ, यसमा लोड लगाइदिउँ, पी भन्ने लोड लगायौँ। पी भन्ने लोड लाग्दाखेरि चाहिँ नर्मल स्ट्रेस कति हुन्छ त? पी बाई ए होला, होइन? लिनियर स्ट्रेन कति हुन्छ भनेर हेऱ्यौँ भने यसको लेन्थमा चेन्ज कति आयो र डेल एलले चेन्ज आयो, ओरिजिनल लेन्थ एल हो भने यङ्स मोडुलस हामी निकाल्न सक्छौँ, ठिक छ। P by A by del L by L, यहाँबाट के निस्किन्छ त? PL by A into del L निस्किन्छ, ठिक छ। ई भयो। यहाँबाट डिफर्मेसन कति भनेर निकाल्नु पर्यो भने कुनै पनि लोडको कारणले कति आउँदो रहेछ त? यो त फेमस फर्मुला हो नि, पिएल बाई ए। कुनै पनि मेम्बर एलिमेन्टमा लोड लगायो भने त्यति बेला हुने डिफर्मेसन कति हो? पिएल बाई ए, ठिक छ। अब मोडुलस अफ रिजिडिटी अथवा सेयर मोडुलस भनेर सोध्छ क्या कहिले, यो लास्ट टाइमै एक्जाममा सोधेको छ। जी भनेको निकाल्न सोध्यो। सेयर मोडुलसलाई हामीले जीले डिनोट गर्छौँ। यहाँ एन भनेर लेख्यौँ नि, एन चाहिँ होइन, सी अथवा जी है। अब जी भनेको चाहिँ कसरी लेखिन्छ? माथिपट्टि के हुनु पर्ला? पक्कै सेयर स्ट्रेस हुनु पर्ला, होइन? अनि तलपट्टि पक्कै के हुनु पर्ला? सेयर स्ट्रेन हुनु पर्ला। भनेपछि यो सेयर स्ट्रेस भनेको हामीलाई अघि थाहा भयो टाउ हो। सेयर स्ट्रेन भनेको के हो? फाइ हो। भनेपछि यी दुइटाको रेसियोलाई नै हामी सेयर स्ट्रेस र सेयर स्ट्रेनको रेसियोलाई नै सेयर के अरे सेयर मोडुलस अथवा मोडुलस अफ रिजिडिटी भनिन्छ। अर्को हुन्छ बल्क मोडुलस। यो भनेको भोल्युमसँग रिलेटेड छ। अब भोल्युम भने एउटा यस्तो भोलुमेट्रिक एलिमेन्ट लिगौँ है, यसमा सबैतिरबाट प्रेसर लागिरहेछ। पानीको लागि नै युज गरेर हुन्छौँ हामी बल्क मोडुलस है बढी। भनेपछि पास्कलले भनेअनुसार त यी सबै प्रेसरहरू त के हुन्? इक्वली लाग्छ कि लाग्दैन? सबै प्रेसर त इक्वली लाग्छ अरे पानीमा, होइन? भनेपछि त्यही स्ट्रेसलाई हामीले नर्मल स्ट्रेस भने, यो नर्मली लाग्छ नि जहिले पनि पानीमा, त्यही भएर normal stress by volumetric strain भनेर गऱ्यौँ भने that is called bulk modulus, ठिक छ। नर्मल स्ट्रेसलाई हामी सिग्मै लेख्छौँ, भोलुमेट्रिक स्ट्रेनलाई हामी इभी लेख्छौँ भने बल्क मोडुलस भयो। अब इम्पोर्टेन्ट के भन्दा यिनीहरूको एकअर्काको रिलेसन। अब यो सम्झिने कसरी पनि केही होला ट्रिक, होइन?
एक दुईटाको ट्रिक होला, एक दुईटा सम्झिनै पर्ने है। अनि यस यहाँ भएका कुराहरू सबै जान्नुपर्छ भन्ने पनि छैन है, यो जान्नु पर्दैन, यो निकाल्न सकिहाल्नुहुन्छ। यहाँ है त सबभन्दा फर्स्टमा ई र जीको जानु, यङ्स र सेयर मोडुलसको जानु। ई भनेको पहिला पहिला हाम्रोमा के चल्थ्यो, 2G चल्थ्यो है, अनि पछि 3G आयो, अब 3G लेख्न चाहिँ भएन, 3K लेख्न पर्यो, 2 पछि 3 है। अनि त्यसपछि 2मा 1 घटाउनु भयो भने कति आउँछ, 2मा 1 घटायो भने 1 आउँछ, भनेपछि यहाँ कति हुँदो रहेछ, 1 म्यु हुँदो रहेछ, ठिक छ। यो 3मा 1 घटायो भने कति हुन्छ, 2 हुन्छ, 2 म्यु हुँदैछ, पक्कै 2 म्यु हुन्छ, तर नेगेटिभ 2 म्यु हुन्छ। अब यो कसरी हुन्छ आफूले याद गर्नु पर्यो है। 2G 1 plus mu, 1 plus mu अनि 3K 1 minus 2 mu। यो क्वेसन एमसिक्यूमा आउँछ, कता गर्न आउँछ, केबाट सोध्छ, जीबाट सोध्छ, जताबाट पनि सोध्न सक्छ। अनि यदि हामीलाई दुइटै भ्यालु दिएर सोध्यो, के र जी दियो, ई निकाल्न सोध्यो भने के गर्ने, 9 केजीको आलुको बोरालाई 3 केजीको आलुको बोराले डिभाइड गरिदिने है। तलपट्टि चाहिँ फेरि केजी होइन कि के प्लस जी। 9 केजीको आलुको बोरालाई 3 केजीको आलुको बोराले डिभाइड गरिदिनु भयो भने ई को भ्यालु निस्किन्छ, ठिक छ। अब यहाँ मैले म्यु किन नसम्झिनुहोस् भने निकाल्न सकिहालिन्छ, सोधिहाल्यो भने त्यति प्रब्लमेटिक छैन। होइन म सम्झिन्छु भन्नुभयो भने सम्झिन पनि सकिन्छ। माथि 3 2 बाई 6 2 हुन्छ। यो अब रिलेसन कसरी सम्झिन सकिन्छ, आफूले सम्झिन चाहिँ सकिन्छ, तर नजानेकै राम्रो है। यो दुइटालाई कम्बाइन गर्ने पनि निस्किन्छ कि, यो प्रब्लम छैन है। अब कुनै आइसोट्रोपिक मेटेरियलहरूको लागि म्युको भ्यालु कति हुन्छ, 0.25 हुन्छ। यो जान्न परेन है, किनभने यसको रेन्जै जानिसक्नुपर्छ हामीले, कहाँदेखि कहाँसम्म जान्ने हो भन्ने यो भ्यालु। अनि यिनीहरूको यसो रिलेसन हेऱ्यो भने ई को भ्यालु चाहिँ जहिले के भन्दा बढी, जी भन्दा के पनि बढी, यो रिलेसन हुँदो रहेछ। भनेपछि इकेजी हुँदो रहेछ है। इकेजी यहाँ छ, ई 9 केजी लेखाएको थियो नि त, त्यो भएर इकेजी भनेर सम्झिन सकिन्छ है, ई जहिले ग्रेटर हुन्छ। र अनि इको भ्यालुहरू कुनै कुनै चिजहरूको इको भ्यालु जान्नुपर्छ, कुनै कुनै मेटेरियलहरूको ई के को भ्यालु चाहिँ जान्नुपर्छ, तर के त नजाने पनि हुन्छ, ई र जी चाहिँ जान्नुपर्छ। स्टिलको लागि चाहिँ इको भ्यालु 200 जिपिए हुन्छ, तर 200 जिपिए मात्रै हो भन्ने चाहिँ होइन है, 200देखि 210 जिपिएसम्म पनि लिन सकिन्छ। त्यसै गरी एल्युमिनियमको लागि, डायमन्डको लागि यो भ्यालुहरू जान्नुपर्छ। एल्युमिनियमको 70देखि 75सम्मको क्वेसनहरूमा हाम्रो आउँछ होइन, यति हुनसक्छ। अनि त्यसै गरी स्टिलको जी, यो एल्युमिनियमको है, यो स्टिलको, अनि के अरे स्टिलको जी त्यो भ्यालु भनेको 80देखि 85 जिपिएसम्म, कहिलेकाहीँ 90 पनि लेखाएको हुन्छ, 80देखि 85 जिपिएसम्मको भ्यालु हुन्छ। यति चाहिँ यति जान्न सक्यो भने बेटर हुन्छ, नजाने पनि हुन्छ। अहिलेको एमसिक्यूमा त्यस्तो क्वेसन सोध्ला भन्ने छैन। तर अब माइल्ड स्टिलको यहाँ यसो रिलेसन यहाँ लेखाएको छ, यसबाट निकाल्न पनि सकिन्छ होइन स्टिलको लागि चाहिँ, अथवा 200 र 80 जाने पनि हुन्छ है। यति चाहिँ जानिराखौँ। अब एउटा क्वेसन म के सोध्छु भन्दा यहाँनिर एउटा एमसिक्यू क्वेसन सोध्छु, तपाईँहरूलाई एन्सर दिनु होला। Number of independent elastic constant कति भनेर एमसिक्यूमा आउँछ क्या यो क्वेसन एउटा। Question number of independent elastic constant भनेर सोध्छ। Number of independent elastic constant भनेर सोध्यो भने कतिवटा भनेर सोध्यो भने ल वानमा वान, बीमा टू, सीमा थ्री, डीमा अब फोर। यसको एन्सर हामीले दिन खोज्यौँ भने अब नम्बर अफ इन्डिपेन्डेन्ट भनेको छ, स्वतन्त्र है। नम्बर अफ डिपेन्डेन्ट पनि भन्न सक्छ, जहिले अप्सन घोकेर जान चाहिँ भएन, हेर्नु पर्यो के भनेको छ है। अब नम्बर अफ इन्डिपेन्डेन्ट भन्यो भने स्वतन्त्र कतिवटा छ भनेर हेर्नुभयो भने कतिवटा हो टोटल इन्डिपेन्डेन्ट, कति टोटल इलास्टिक कन्सट्यान्ट कतिवटा हो, इकेजी हो होइन, यो त हामीलाई थाहा छ इकेजी। 10 लाउनु त भएन, इन्डिपेन्डेन्ट सोधेको छ। अब इन्डिपेन्डेन्ट भनेको मैले एउटा कुनै भ्यालु निकाल्नको लागि, ई निकाल्नको लागि, ल त ल ई निकाल्नको लागि के र जीको भ्यालु मलाई पहिले थाहा छ भने त ई त निकाल्न सक्छु नि त, यो त निकाल्न मजाले सकिने रहेछ भनेपछि कुनै दुईवटा भ्यालु थाहा भयो भने एउटा निकाल्न सकिने रहेछ। भनेपछि यो के रहेछ, ई अहिलेको केसमा डिपेन्डेन्ट रहेछ, के र जी त के रहेछन्, इन्डिपेन्डेन्ट रहेछन्। भनेपछि कुनै दुईवटा भ्यालु थाहा भयो भने एउटा निकाल्न सकिन्छ, त्यो इन्डिपेन्डेन्ट दुई भयो। कहिलेकाहीँ डिपेन्डेन्ट सोध्यो भने कतिवटा डिपेन्डेन्ट हुन्छ, एउटा, एउटा कतिवटामा डिपेन्डेन्ट हुन्छ, दुईवटामा। सो डिपेन्डेन्ट एउटा, इन्डिपेन्डेन्ट दुईटा। आत्तिएर हामीले सबैले बिगार्ने भनेको इलास्टिक कन्सट्यान्ट हुन्छ र जे होस् जति होस् 3 हो भनेर लाउनु चाहिँ भएन है। ल Circular rod of diameter 30 mm and length 200 mm Is subjected to tensile force. Extension in rod is 0.09 mm अरे, होइन? अनि change in diameter, what is Poisson's ratio भनेर सोध्यो होला। एउटा यस्तो रड छ अरे, यो रडमा चाहिँ फोर्स लागेको छ अरे। फोर्स लाग्यो, के फोर्स भन्ने चाहिएन हामीलाई। यसको ओरिजिनल डायमिटर 30 mm भनेर दिएको छ, लेन्थ यसको 200 mm भनेर दिएको छ। अनि यसको लेन्थमा आएको, सरी, डायमिटरमा आएको चेन्ज भनेको कति छ अरे? 0.0045 छ अरे। अनि यसको लेन्थमा आएको चेन्ज भनेको कति छ अरे? 0.9 mm छ अरे, 0.09 mm छ अरे। त्यसो भए पोइजन्स रेसियो भनेको के हो? म्यु भनेको lateral by linear, lateral by linear। अनि ल्याटरल फोर्स भनेको कसलाई हेर्नु पर्यो हामीले? डायमिटर भनेको त जहिले ल्याटरल हो, लेन्थको डिरेक्सनमा डायमिटर ल्याटरल हो भनेपछि डायमिटरकोलाई माथि राख्नु पर्यो। 0.0045 डिफर्मेसन भयो बाई ओरिजिनल लेन्थ भनेको कति दिएको छ? 30। स्ट्रेन हो है, जहिले बुझ्नुहोस् है, यो स्ट्रेन हो, डिफर्मेसन होइन कि स्ट्रेन। अनि बाई लेन्थको डिफर्मेसन कति? 0.09 by original length कति? 200 mm। भनेपछि यसको रेसियोलाई यसो डिभाइड गर्यो भने आउँछ पोइजन्स रेसियो, सायद 0.33 आउँछ जस्तो लाग्छ है। यसरी हामी निकाल्न सक्छौँ। अब bar is subjected to axial tensile force stress if the volumetric strain in bar is 0.44 time axial strain अरे। भनेपछि एउटा त्यो अघि रिलेसन चाहिने भयो। भोल्युमेट्रिक स्ट्रेन भनेको linear strain 1 minus 2 mu भन्ने थियो। भोल्युमेट्रिक स्ट्रेन चाहिँ 0.44 times of axial strain छ अरे, it's equal to EL 1 minus 2 mu। L L काटियो। यहाँबाट यसो हिसाब गरेर म्यु कति आउँछ निकाल्न सकिन्छ। ठिक छ, यो कति आउँछ? जेरो पोइन्ट कति भयो? 56 भयो होइन? 56को आधा भनेको
0.28।
56को आधा भनेको 0.28। यहाँबाट 0.28 आउने रहेछ। ठिक छ, यसरी यो स्ट्रेसका यिनी क्वेसनहरू आउन सक्ने क्वेसन हुन्छ। अनि यो चाहिँ ब्याक टु ब्याक एनइसीमा रिपिटेडली आएको क्वेसन हो। हुन त यहाँ एक दुईवटा एकचोटि मात्र लेख्यो भने यो आइराख्ने क्या। The ratio of linear stress to linear strain भनेर सोधेको छ, झुक्किनु भएन। फोर्स पनि लिनियर छ, स्ट्रेन पनि लिनियर छ, बस सक्यो। That is called modulus of elasticity। अनि यही ठाउँमा लिनियर स्ट्रेस र अनि अरू केही जस्तो सेयर स्ट्रेस सेयर स्ट्रेन भने भए त्यो कुरा मोडुलस अफ रिजिडिटी हुन्थ्यो है। Correct relation representing modulus of rigidity भनेर 79मा सोधेको रहेछ। अब यो त्यसको जान्नलाई के के को सोध्यो? Modulus of rigidity and E होला कि यहाँ छुट्यो। ल, अब यो रिलेसन पत्ता लगाउनलाई पहिला ई भनेको के हो? पहिला पहिला टु जी चल्थ्यो, अनि टूमा एक घटाइदिएपछि कति आउँछ? वान आउँछ, यही हो नि होइन? भनेपछि यहाँबाट राखौँ त, जी भनेको कति आउँछ? E by two one plus mu। ठिक छ। Ratio of lateral strain to linear strain भनेको के हो भनेर सोधेको। यो के हो? हामी आत्तिँदै कतातिर लाग्नु भएन भन्दा इलास्टिसिटीतिर लाग्नु भएन। स्ट्रेन टु स्ट्रेनको रेसियो भनेको छ यही, स्ट्रेस टु स्ट्रेन भनेको छैन कि स्ट्रेन र स्ट्रेनकै रेसियो भनेको चाहिँ यो पक्कै के होला? पोइजन्स रेसियो हुन्छ। छ। Shear modulus is defined as भनेको छ। अब सेयर मोडुलस भनेको मोडुलस अफ रिजिडिटी भनेपछि सेयर स्ट्रेससँग रिलेटेड होला होइन? त्यो भनेको के हो? Is defined as ratio of होला कि यहाँ छुट्यो होला होइन? Shear stress and shear strain, lateral stress and lateral strain हो त? होइन है। अनि भोल्युमेट्रिक स्ट्रेसको कुरा आउँछ सेयरमा? आउँदैन। लङ्गिट्युडनल स्ट्रेसको कुरा आउँछ? आउँदैन। भनेपछि एन्सर के भयो? Shear stress by shear strain भनेर लाउनु पर्यो। ओके, ठिक छ।